छ ठाउँ आइयो। ना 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 गीत त म त फेरि ओहो आम्मा आम्मा आम्मा। ल आजको राइड सुरु गर्न लागेको छौँ हामी चाहिँ दाजुभाइ चट्टसँगले। सो यो चाहिँ आजको भ्लग चाहिँ कन्यामबाट सुरु हुनेवाला छ। मलाई यो फिकलको यो यति चोक चाहिँ मलाई बबाल लाग्छ, वरिपरि अर्कै ठाउँ जस्तो लाग्छ। राम्रो राम्रो बिल्डिङहरू बनिएको छ नि त, अनि दामी लाग्छ मलाई चाहिँ। कस्तो मजाले झन्डा फहराइरहेको छ हावाले। यहाँ चाहिँ अब तेल हाल्नुपर्ने हुन्छ। हामीले मङ्गी छ घुम्न जानुपर्ने। लिनु त मेरो। यो चाहिँ यता फिकल बजार जाने बाटो भयो। तपाईँहरू चाहिँ अब यहाँदेखि यस्तो बाटो लिएर जानुपर्ने हुन्छ। ऊ पर बोट पनि चालिदिएको छ। सो लाग्यो अब अन्ततिर। अन्तको बाटो चाहिँ अलिक साँघुरो छ नि त, बिस्तारै जानुपर्ने हुन्छ। तपाईँको यस्तो गोलाइहरू छ, सुई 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 टर्निङ काटेको ब्लाइन्ड टर्निङहरू छ धेरै जस्तो गाह्रो पर्छ, यस्तो टर्निङहरू छ। तर जे होस् रमाइलो छ ठाउँ, पुगिसकेपछि चाहिँ बबाल छ भन्नुपर्छ। यसो टर्निङमा त नि गाह्रो पर्छ त, सानो छ बाटो, सानै छ ठाउँ, एकदम ध्यान पुऱ्याएर कुदाउनु पर्ने हुन्छ। हरियो कति राम्रो गाउँ, हरियो परियो गाउँ। माथिको गाउँ चाहिँ जे होस् दामी रहेछ, नामसालिङ भन्ने ठाउँहरू होला सायदै। सफा स्वस्थ धुवा धुलो बिना जिन्दगी यस्तोमा चाहिँ राम्रो चल्छ। अन्त जे होस् रमाइलो छ ठाउँ। हजुरहरू पनि आउनु भएको छैन भने आउन सक्नुहुन्छ। पोखरी श्री अन्तु भन्नु बित्तिकै झुल्के घाम हेर्नलाई। कहाँबाट हौ यस्तो खोला? असारै लागेको थिएन त हौ, अलैँचीले हान्नेको होला सायद। यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ। ओह्रालो झरिसक्यो, अब उकालो लागौँ। गेट बन्दै रहेछ यहाँ चाहिँ। ना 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 गीत त म त फेरि ओहो ओहो के भयो? तेरिका म त पुरानो माग्ने त। के भन टट झन् हजुर खै उसलाई साइड गरौँ त। ब्रेक तातिएछ कि?
जो निक्लिन्छ निक्लिन्छ साइड र उयहाँनिर खाल्डोमा गएको बाटो थाहा नभएर कन्फ्युज भयो। कताबाट अरे? दुई ठाउँ छ अरे कि गुफाताल। त्यो दिदीले भनेको चाहिँ यताबाट छ अरे, अलिक तल जानुपर्छ अरे। भाइरल भएको चाहिँ यता छ अरे नि त। हजुर। ए दाइ, गुफाताल जाने बाटो यतै हो? अहिले भाइरल भएको ठाउँ यही बाटो हो? कति टाइम लाग्छ दाइ? ओहो, आधी घन्टा लाग्छ अरे त। ओहो, अफरोड हिँड्नुपर्ने रहेछ त। म त अफरोड हिँड्नुपर्छ जस्तो लागेको थिएन। पुग्न गाह्रो पर्यो। आम्मामामामामा, what is this man? सेतो लुगा गयो खेर। आम्मामामामा, पाइलटको बाटोमा धुलो उडाउँदै भन्नु मिल्दैन होइन। ओहो सेट, गाह्रै पर्ला जस्तो छ यार मलाई त। टायर फेरि सानो चिप्लिँदैन हो र। होस्, झन् खतम छ भाइ बाटो, बाटो झन् खतम छ। आम्मामामामा, कस्तो छ हौ बाटो त? ल आउनुहोस् ल। यो माथिको ठाउँ छ अरे नि एउटा, कति आइसक्यो? ए यो मात्रै होला हौ साह्रो। ओहो, ओ जङ्गल त बबाल छ त हौ। आमामामा, कहाँ हो यो त? घरहरू चाहिँ सानो दामी दामी छैन यार बाटो त। दाइ आउनुहोस् ल। पुरानो मङ्गल घर त राम्रो राम्रो छ त हौ, बाटो चाहिँ भएन हौ। ओहो, आम्मामामा घरहरू त नि यस्तो दामी दामी छ त हौ। अनि बाटो चाहिँ के हो यस्तो यार। गुफा ताल।
यतै आसपास होला नि।
ताल त भेटिसक्यो, जाउँ न।
के होला
बाटो चाहिँ हल्का अलिकति गाह्रै रहेछ, बन्द रहेछ। एउटै ट्र्याकमा। ओइ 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 यार, एउटै लेनमा हिँड्यो भने चाहिँ गाडी आउँदाखेरि सजिलो पर्छ है। बाटो त कसम होला यार, सोचेको थिइनँ यस्तो थियो भनेर बाटो।
हजुर, ठुलो फुल फुलेको ठाउँ कहाँनिर हो?
आम्मामा बाटो त घरहरू चाहिँ फेरि कस्तो दामी दामी बनायो यार, दामी दामी ठाउँ छ यार।
हजुर, त्यो ठुलो फुल फुलेको ठाउँ कहाँनिर हो?
कति टाइम जति लाग्ला दिदी? 10 मिनटमा पुगिन्छ दिदी? ए गयौँ दिदी, धन्यवाद। पुरानो माग्देल, हामी कहाँ जाँदैछौँ?
यो दार्जिलिङ मात्रै छ हौ।
क्याम्प छ।
यो इन्डिया कि नेपाल?
हजुर, नेपालको।
अँ।
अनि बिओपी क्याम्पदेखि चाहिँ यस्तो लेफ्ट साइड जाने बाटो छ कि त्यता अहिले अब तपाईँको यहाँनिर पक्की रोड भेटिन्छ यहाँदेखि सिधै जानुहोस् अनि लेफ्ट साइड जानुहोस्, त्यो बाटो नछोडिकन जानुहोस्, देखाइदिन्छु।
हजुर हजुर, बाइक जानु दिन्छ नि?
दिन्छ।
ए हस् हुन्छ,
नेपालै हो नि होइन?
हजुर, नेपाली।
ल हस् धन्यवाद।
ओके।
हुन्छ। आज त हामी त यहाँ गुफाताल हेर्नु निस्केको, आज त इन्डियाको बोर्डरै पुगिने रहेछ। ओहो सर, गुफाताल जाने बाटो कता हो? इन्डियाको सिमाना छेउछाउ हुँदै हुँदै जानुपर्ने रहेछ। पुरानो माङ्गेल
रमाइलो भइरहेको छ नि।
म त कहाँ आए जस्तो भइरहेको छ कि।
कस्तो डर लाग्दो त अनि।
आम्मामा बाटो त त्यस्तो सोचे जस्तो सजिलो रहेन रहेछ। हामी त ए त्यहीँ होला भन्यो। ल मच्याङको भित्रभित्रबाट छिर्नुपर्ने रहेछ।
ठाउँ कता हो?
ए टायर चिप्लेर यार। ए कताबाट? यो त नेपालै हो नि होइन दिदी?
नेपालै हो, यता गयो भने उता गयो भने इन्डिया निस्किन्छ, यता जानुपर्छ नेपाल।
कति छ यताको इन्डिया चाहिँ सिमाना?
किन?
अँ ए अनि यो अब आइपुग्यो यो ठाउँ?
ए उही हो नजिकै। गुफा बादल गएको भाइ यो उकालो
हजुर। ए हुन्छ ल, धन्यवाद दिदीहरूलाई।
होला होइन, जानु जान फुल सकिन आँटिसक्यो।
हजुर हजुर, ल हुन्छ दिदी, गयौँ ल, धन्यवाद तपाईँहरूलाई। ल फाइनल्ली हामी चाहिँ लड्दै पढ्दै आइसक्यो। मेरो यो बाइकमा फेरि प्रब्लम आयो, के भयो भयो। ओहो यो चाहिँ के हो फेरि? ओहो बबाल छ ठाउँ। आमामामा, कोही फुलहरू चाहिँ कहाँ फुलेको छ हौ? एक राउन्ड हानिदिने हो। फुलहरू चाहिँ यता फुलेको रहेछ। आमामा दामी रहेछ यार। ओइ आमामामा, उताबाट भ्यूहरू देख्न सक्नुहुन्छ। आमामा, भाइरल प्लेसमा पनि आइयो, बबाल छ ठाउँ, आइयो। सो माथि चाहिँ टक्क हामी चाहिँ दाजुभाइ घुमेर अनि राम्रो रहेछ। अझ फुल्नु भने चाहिँ अलिक ढिलो आइएछ, तर पनि
धेरै राम्रो। यस्तो
योचोटि चाहिँ प्लान सक्सेस भयो होइन दाजुभाइको, नत्र 3 वर्ष अगाडिको थियो प्लानहरू।
3 वर्ष अगाडिदेखिको छ होइन। यो यस्तो हुनु भएन क्या, यो मऱ्यो नि अर्को फेरि यो फुलिहाल्ने खालको हुनु भएन क्या।
भिडभाड चाहिँ भिडभाड नै रहेछ। सो कस्तो राम्रो राम्रो फुलहरू हो।